राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र पुनर्बहालीको माग गर्दै आज पनि प्रदर्शन गरेको छ। सो पार्टीले आज वीरगञ्जमा मोटरसाइकल जुलुससहित प्रदर्शन गरेको हो। प्रदर्शनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू पनि पुगेका थिए। प्रदर्शनलाई सम्बोधन गर्दै लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्ने भए दल खोज्दै चुनाव लडेर आउन दिएका सुझावहरूको जवाब फर्काएका छन्। उनले राजा भोट राजनीति भन्दा पनि माथि रहने संस्था भएको बताएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको राजनैतिक दलहरूले देश बर्बाद बनाएको र अब राज संस्था देशलाई आवश्यक भएको सन्देश दिएका थिए। उक्त सन्देशपछि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका राजनैतिक दलका नेताहरूले पूर्व राजा शाहलाई पार्टी खोलेरै निर्वाचनमा आउन चुनौती दिँदै आएका छन्। सोही अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष लिङ्गदेनले राजा भोटको राजनीति भन्दा धेरै माथिको संस्था भएको बताएका हुन्। अहिलेका नेताहरूसँग आफूहरू नै चुनाव लड्नु पर्याप्त रहेको उनको भनाइ थियो। लिङ्गदेनले पूर्व राजा लक्ष्य टिप्पणीहरूको जवाफ फर्काइरहँदा यता वैज्ञानिक तथा सामाजिक अभियन्ता एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले पनि नेताहरूले बेलैमा बुद्धि नपुर्याउने हो भने गणतन्त्र मासिने चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले 0 नम्बर दिएको प्रति कटाक्ष गर्दै उनले जसरी राणा शासन, पञ्चायती व्यवस्था, शाही कुले जनताको पक्षमा काम गर्न नसक्दा उखालेर फालिएको थियो, त्यसै गरी गणतन्त्रमा पनि नेताहरूले राम्रो काम गर्न नसके मासिने चेतावनी दिएका हुन्। उनले सामाजिक सञ्जालमा छुट्टा छुट्टै स्ट्याटस लेख्दै यसबारेमा चेतावनी दिएका छन्। पुनले आफ्नो कडा र अचुक भविष्यवाणी भन्दै लेखेका छन्, अहिलेका नेताहरूले भ्रष्टाचारको काण्डै काण्ड गरेर तथा देशको अर्थतन्त्र सुधार्ने काममा बुद्धि पुर्याएनन् भने गणतन्त्र पनि सकिनेछ। उनले अगाडि लेखेका छन्, पैसा र पदको लोभले गर्दा नेपालका अधिकांश नेताहरू पहिलेदेखि नै भ्रष्टाचारी र निरङ्कुश भएका हुन्। शासकहरू भ्रष्टाचारी भए भनेर नै जनताले राणा शासन ढालेका हुन्। पञ्चायती व्यवस्थालाई प्रजातन्त्रवादीहरूले फालेका हुन्। राजाले सङ्कटकाल घोषणा गरेर राजनीतिमा हस्तक्षेप गरे भनेर गणतन्त्र ल्याएका हुन्। यसैगरी यदि गणतन्त्रका नेताहरूले अत्यन्तै लोभी, पापी, व्यापारी घरानाहरूको लालचमा फसेर अहिले जसरी चरम भ्रष्ट, स्वेच्छाचारी र विवेकहीन भयो भने गणतन्त्र पनि खोलै खोला जानेछ तथास्तु। यस्तै अर्को पोस्टमा उनले लेखेका छन्, नेपालमा चल्ने सबै गाडीहरू भारत र अन्य विदेशीहरूले बनाएका हुन्। डिजेल पेट्रोल पनि भारतले नै दिएको हुनाले नेपालमा गाडीहरू चलेका हुन्। हामीले खाने लाखौं टन चामल, दाल, तरकारी पनि भारतका जनता भोक भोकै हुँदा पनि भारतले नै दिएको हो। यसका लागि पनि भारतलाई धन्यवाद दिनुस् त अमाननीय ज्यू। उनको यो कटाक्ष ऊर्जा मन्त्री दीपक खड्कामाथिको हो। खड्काले समयभित्रै कार्य सम्पादन मूल्याङ्कन नबुझाएकाले घिसिङलाई 0 अङ्क दिनु परेको संसदमै सुनाएका थिए। बिहिबार प्रतिनिधि सभामा को बैठकमा मन्त्री खड्काले आफूले कुलमानमा धेरै कमजोरी देखेको बताएका थिए। यसैमा महावीर पुन लेख्छन्, कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई मैले -99 नम्बर दिन्छु। त्यस्ता विवेकहीन कर्मचारीले देश डुबाउँछन् र नेताहरूलाई पङ्गु बनाउँछन्। पुनले घिसिङलाई सुझाव पनि दिएका छन्। उनी लेख्छन्, अनि आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट अब आउने संघीय चुनावमा लडेर गुल्ट्याइदिने आँट गर्न कुलमान घिसिङलाई सुझाव दिन्छु। यता ऊर्जा मन्त्रीले भने कुलमान घिसिङलाई हटाउने वा नहटाउने विषयमा सरकारले सोधेको प्रश्नको जवाफ पर्खिरहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा हल बाहिर पत्रकारहरूसँग मन्त्री खड्काले यस्तो बताएका हुन्। उनले कुलमान घिसिङले विद्युत प्राधिकरणलाई नाफामा लगेको विषय सही हो वा होइन भन्ने छानबिन गरेपछि मात्रै थाहा हुने बताए। भारतले आफ्नो आवश्यकता हुँदा हुँदै नेपाललाई विद्युत दिएर सहयोग गरेको हिसाबले सोच्नुपर्ने उनले दोहोर्याए। अहिले पनि 1000 मेगावाट विद्युत भारतबाट आयात भइरहेको उनको भनाइरहेको छ। कुलमान घिसिङको प्रगति विवरणमा 0 अङ्क पाएको विषयमा पत्रकारहरूले राखेको जिज्ञासामा मन्त्री खड्काले कर्मचारीहरू अनुशासित र मर्यादित हुनुपर्ने तर्क गरेका छन्।